हेलो एभ्रिवान एन्ड नमस्ते। हामी चाहिँ अहिले जर्मनीको यो आइप्से तालमा छौँ र यहाँहरूलाई हाम्रो नयाँ भिडियो ब्लगमा स्वागत छ। आजको हाम्रो यात्रा म्युनिकबाट सुरु भएको छ र हामी अहिले आइप्से तालतर्फ जाँदैछौँ। हाम्रो यो यात्रा करिब करिब 2 घन्टाको ड्राइभको हो, तर विकेन्ड र समर सिजन भएकाले बाटोमा धेरै मानिसहरू ट्राभल गरिरहेको देखिन्छन्। हामी चाहिँ अहिले यो आइप्से आइपुग्यौँ। पार्किङ प्लेसमा पार्क गरेर गाडी अहिले चाहिँ हामी अब आइप्सेतिर जाँदैछौँ। हामीले करिब करिब 45 मिनट चाहिँ ट्राफिक जाममै बितायौँ। समर टाइम, विकेन्ड, आज स्याटरडे पनि हो, त्यसैले चाहिँ मान्छेको भिडभाड छ। त्यसैले गर्दा आज हामीले चाहिँ करिब करिब 45 मिनट ट्राफिक जाममै बितायौँ र अहिले चाहिँ यो सुन्दर तालतर्फ जाँदैछौँ। हामी चाहिँ अहिले चुक स्पित्स आएका छौँ। यो विश्वको जर्मनको सबैभन्दा अग्लो पहाड। यहाँबाट माथि केबल कारमा माथि जाँदैछन् मान्छेहरू र ऊ त्यो माथिको चाहिँ देखिएको चुक स्पित्स हो। र अनि अहिले यहाँबाट तल चाहिँ आइप्से जाँदैछौँ। म्युनिक बसेका छौँ, म्युनिकबाट चाहिँ आइप्से जाँदैछौँ। यहाँ चाहिँ मान्छेको भिडभाड छ, पार्क नपाएर मान्छेहरू कुर्दैछन्। हामीले पनि लगभग लगभग 1 घन्टा जति पार्कमा कुर्यौँ। मान्छेको भिडभाड छ समरको समय पार्कको लागि।
ल ल ल, हेर्न खाइरहेको छु। भरे भने म त कि गाडीमा बसेर जाने, चलाउनु पर्ने नि। आमाले कहाँ छोरीले चलाएर लगाएको थियो नि छोरीलाई।
मलाई त चलाउन मुस्किल परिसकेको थियो अघि त्यहाँ। एउटा मेरो लेफ्ट खुट्टा कामै जस्तो भएको कि त्यो माथि उकालोमा।
उकालो डर लाग्छ।
आइपुग्यो।
ल है आमा।
आमाको व्रतको दिन हामी कहाँ आइपुग्यौँ?
आमा व्रत दिन कहाँ आइपुग्यो है? आज एकादशी।
एकादशी अब।
आमाको व्रतको दिन हामी कहाँ आइपुग्यो अरे आमा?
हामी यहाँ नामै थाहा छैन अनि के भन्नु?
आइप्जे।
गङ्गा।
आइप्जे।
आइपुग्यो, गङ्गा ल।
आइप्जे भन्ने ठाउँमा आइपुग्यो।
आइप्जे भन्ने ठाउँमा आइपुग्यो।
एकादशीको दिन।
एकादशी दिन मेरो व्रत आज।
व्रत आज।
मेरो छोरी छोरा बुहारीले चाहिँ खाइसिया।
के खाइसिया त्यो नि भनिदिनु पऱ्यो।
खाइसिन् त अब के खाइसिया भन्नु अब।
दर खाएर सुतेको।
हो, दर खाएर सुतेको।
कसले
जानेर।
आइप्जेको रमाइलो हेर्दैछौँ हामी। सुकस्पित्सको मुनि हिम समुद्रको पानी जस्तो भयो।
यस्तोमा आइपुग्यो।
आइपुग्यो हामी। अब गएर चटपटे बनाएर खाइन्छ।
अब गएर चटपटे।
हामी चाहिँ यो आइप्जेको किनारमा आइपुग्यौँ, ठ्याक्कै आइप्जेमा आइपुग्यौँ। यता अगाडिपट्टि चाहिँ आइप्जे छ। यो चाहिँ जर्मनको सबैभन्दा अग्लो पहाडको मुनि बनेको यो ताल, फेवा ताल जस्तै छ ताल। मान्छेहरू यहाँ डुङ्गा चलाउँदैछन् यस्तो देख्न सकिन्छ। यो चाहिँ साह्रै रमाइलो छ। अगाडिको वरिपरि पहाडले घेरेको छ। यो अगाडिपट्टि चाहिँ आइप्जेको म्याप देखिँदैछ। आइप्जे करिब 1000 मिटरको उचाइमा जर्मनीको सबैभन्दा हाइएस्ट माउन्टेन चुगस्पित्जको ठिक तल अवस्थित छ। यो ताल आफ्नो क्रिस्टल क्लियर टर्किज ब्लू पानी र वरिपरिका आल्प्सका मनमोहक दृश्यका लागि प्रसिद्ध छ। आइप्सेमा जम्मा 7वटा साना आइल्यान्ड पनि छन्।
आज यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। यता रश्मि र मम्मी हुनुहुन्छ, यता फोटो खिच्ने मान्छे चाहिँ यता हुनुहुन्छ र म चाहिँ यता छु। यो चाहिँ अगाडि देखिएको चाहिँ आइप्से हो। मान्छेको चाहिँ यहाँ भिडभाड हुँदो रहेछ आइप्सेमा अब समरको समय।
आइप्से पुगेपछि चाहिँ हामीले केवल लेक हेरेर फर्किने होइन, लेकको पुरा भाग पनि हिँडेर एक्सप्लोर गर्ने निर्णय गऱ्यौँ।
साइकल लिएर मान्छेहरू हाइकिङ गर्दै हिँड्दैछन् अथवा कोही चाहिँ डे हाइकिङ स्विमिङ गर्ने मान्छेहरू चिसो पानीमा स्विमिङ गर्ने मान्छे छन्। यता जङ्गल छ, घना जङ्गल। यो चाहिँ अगाडि देखिएको यो ताल हो। तालको चाहिँ पानी चिसो पानीमा मान्छेहरू डुङ्गा चलाउँदैछन् त देख्न सकिन्छ। एकदमै निलो पानी देखिएको छ, हिम पानी। यहाँ मान्छेहरू चाहिँ साइकलमा कोही चाहिँ हाइकिङ गरेर आउँदैछन्, कोही चाहिँ तलपट्टि पानीमा डुबेर रमाइलो गर्दैछन्। यो जर्मनी र अस्ट्रियाको बोर्डरमा छौँ अहिले हामी। मान्छेहरू चाहिँ कुकुरलाई पनि लिएर त्यहाँ चाहिँ बोटमा चढेर चाहिँ बोटिङ गर्दैछन्। कुकुर त्यो पनि मजा लिँदैछ पानीको। यसरी मान्छेहरू चाहिँ ड्राई पिकनिक सामान लिएर आएर ड्राई पिकनिक गर्ने गर्दा रहेछन्। 7,5 किलोमिटर चाहिँ यो हाइकिङ गर्नको लागि पनि हुने रहेछ। 7,5 किलोमिटर रहेछ यो टोटल। यहाँ अगाडि चाहिँ यतापट्टि मान्छेहरू बसेर उता बिच रहेछ, समुद्री बिच। त्यहाँ बसेर चाहिँ मान्छेहरू स्विमिङ गर्ने, बियर पिउने अथवा रमाइलो गर्ने गर्दैछन्। साह्रै रमाइलो, चिसो चिसो हुँदैछ। मान्छेहरू कोही फर्किँदैछन्, कोही स्विमिङ गर्दैछन् पानीमा बसेर, रमाइलो छ। अगाडिपट्टि चाहिँ यो पहाड देखिँदैछ, यहाँको सबैभन्दा अग्लो पहाड चुगस्पित्ज भन्छ यसलाई चाहिँ। फिटेन्जे देखियो अगाडिपट्टि। मान्छेहरू चाहिँ यहाँ फोटो खिच्ने बसेर रमाइलो गरेको चाहिँ। यतापट्टि अगाडि चाहिँ फोटो खिच्दै छिन् रश्मि चाहिँ, प्रतीक्षा चाहिँ यो फोटोमा। कस्तो लाग्दैछ त मम्मी?
रमाइलो लागिरहेछ मलाई।
के रमाइलो लाग्यो यहाँको चाहिँ?
यहाँको यो हिउँहरू, यो तालहरू हेर्दाखेरि रमाइलो लाग्यो।
तालहरू होइन, त्यही त अग्लो नेपालकै जस्तो झल्को दिने।
डाँडा हेर्दा त्यति अर्को होइन।
हामी चाहिँ अहिले फोटो खिच्दैछौँ। अगाडिपट्टि चुगस्पित्ज देखिँदैछ अनि अगाडिपट्टि यो फिटेन्जे, मानिसहरूको भिडभाड छ, सबै फोटो खिच्नलाई व्यस्त छन्।
म यहाँ टलिदिएछु।
अनि ठाउँ साह्रै रमाइलो रहेछ, साह्रै मजा आयो।
त्यहाँबाट चाहिँ चुगस्पित्ज जाँदैछ केबल कार देख्न सकिन्छ। मान्छे लगभग 20 जना जति मान्छे लिएर माथि जाँदैछ, माथि चुक्स्पित्ज। अनि पहाड चाहिँ हिमालसँग जोडिएको जस्तो र हिमाल चाहिँ पहाडसँग जोडिएको जस्तो देखिन्छ। यहाँ हिमाल, हिउँ चाहिँ छैन तर त्यस्तो देखिन्छ। अनि माथिपट्टि आकाश देखिन्छ, आकाशसँगै चाहिँ त्यो पहाडहरू चाहिँ जोडिरहेका जस्तो देखिन्छन्। कति रमाइलो छ यो ठाउँ। तल चाहिँ भिडियो खिच्ने कार्यक्रम हुँदैछ।
अडियो भेटरेन कस्तो भइरहेछ त हाम्रो यात्रा?
रमाइलो भइरहेछ, साह्रै रमाइलो ठाउँ रहेछ। चुक्स्पित्ज जर्मनीको सबैभन्दा हाइएस्ट ठाउँबाट हामी तल आउँदैछौँ। आइब्जे तालतिर, रारा ताल, फेवा ताल भने जस्तै तालतिर हिउँ पग्लिएर बनेको ताल आइब्जे, निलो कलरको क्यारिबिक फिल दिने खालको रहेछ आइब्जे। मान्छेहरू यहाँ हाइकिङ गर्ने, साइक्लिङ गर्ने आउँदैछन्, कोही स्विमिङ गर्दैछन्। यहाँ चाहिँ मान्छेहरूले घर बनाउँदैछन्, सानसाना घरहरू बच्चाहरूले। आइब्जे हिँड्दै हिँड्दै यो हिँड्ने रुट रहेछ, हिँड्ने बाटो। यो हिँड्दै हिँड्दै आधी ठाउँतिर आइपुगेका छौँ र यहाँबाट चाहिँ यस्तो राम्रो मनोरम दृश्य देखिँदैछ। अगाडि अगाडि अस्ट्रियाका आल्प्सहरू, जर्मनका आल्प्सहरू र चाहिँ अगाडि आइब्जेको रमाइलो। कस्तो लाग्दैछ त?
रमाइलो।
के कुरा चाहिँ रमाइलो लाग्दैछ?
हिँड्ने, पानी देख्ने, शीतल शीतल छहारीमा हिँड्नलाई आनन्द त्यो रमाइलो।
रमाइलो छ। अगाडिपट्टि जङ्गल छ, घना जङ्गल। यो चाहिँ के को रुख होला यो?
Christmas tree.
Christmas tree, पाइनका रुखहरू चाहिँ देखिएको छ। अगाडिपट्टि रश्मि र मम्मी हुँदो र यतापट्टि चाहिँ म छु क्यामेरामा। यो आइब्जेको सुन्दरतालाई हामीले वर्णन गर्नलाई चाहिँ एकदमै गाह्रो छ, साह्रै नै रमाइलो छ यहाँ आइब्जे। एकदम टर्किस ब्लू वाटरमा अगाडिपट्टि चाहिँ यस्तो राम्रो पहाड, पहाडको चाहिँ किनारमा चाहिँ तलाउ, ताल र उहाँ एउटा चाहिँ आइसल्यान्ड पनि रहेछ, आइल्यान्ड। हामी चाहिँ यो आइब्जेको बिच ठाउँमा आइपुग्यौँ, बिच भागमा। र अगाडिपट्टि चाहिँ यो चुक्स्पित्ज यहाँको पहाड देखिँदैछ। यो आल्पेन भन्छ यहाँकोलाई, आल्प्स। र यो चाहिँ यो देखिएको अगाडिको भाग चाहिँ यो आइब्जेको ताल हो। र यहाँ मान्छेहरूले चाहिँ बोटिङ पनि गर्दैछन्, फेवा तालमा, रारा तालमा बोटिङ गरे जस्तो। अनि मान्छेहरू यहाँ बसेर चाहिँ रमाइलो गर्दैछन्, हेर्दैछन् यहाँको दृश्य, मनमोहक दृश्य। हामी चाहिँ ठ्याक्कै यो आइब्जेको बिच भागतिर आइपुग्यो। बिच भागमा चाहिँ यस्तो छ पानी, चिसो पानी रहेछ, सेतो पानी, चिसो पानी।
अगाडिपट्टि चाहिँ आइजे र यसको अगाडिपट्टि चाहिँ चुक्सपिच्चा। कतिको चिसो छ त पानी?
ठिकै छ, ठिकै छ, ढुङ्गाले दुखायो।
अगाडिपट्टि देखिएको चाहिँ यहाँको सबैभन्दा अग्लो पहाड, जर्मनीको सबैभन्दा अग्लो पहाड चुक्सपिच्चा भन्छ। यतातिर मान्छेहरू बसेर स्विमिङ गर्दैछन्।
And then the third milestone is to She's like, you were struggling to explain that to her. She's like, I know that.
Yeah, I know that.
Mic लिएर।
हामी चाहिँ यहाँ केही बेर ब्रेक गर्दैछौँ, घरबाट लिएर आएको चटपट र बिरयानी खाएर।
आइप्जेको हामी छेउछेउ यो हिँड्ने ठाउँबाट हिँड्दैछौँ। यतापट्टि मनोरम दृश्य देखिँदैछ। आइप्जेमा पानी बिस्तारै बिस्तारै बग्दैछ पानी। यहाँबाट चाहिँ अब आइप्जे पुरा देखियो। टर्किस ब्लू वाटर, अगाडि पहाड र यतापट्टि चाहिँ यो आइप्जे कति सुन्दर, कति सरल र कति शान्त छ। हामी चाहिँ 7.5 किलोमिटर लगभग आधी हिँडेर आइपुगेका छौँ। हामी आइप्जे कसरी आइपुग्यौँ त भन्दा म्युनिकबाट 2.5 घन्टा 90 किलोमिटर ड्राइभ गरेर आइप्जेसम्म आइपुग्यौँ र यहाँ चुकस्पित्साको पार्क प्लाजमा पार्किङ स्पेसमा आएर पार्क गरेर हामी चाहिँ यो आइप्जे आइपुग्यौँ। र आइप्जेमा आएर हामी अहिले आधी राउन्ड लगायौँ। आधी राउन्ड लगाएर अब अहिले यो बिच भागमा आएर चाहिँ सुन्दर आइप्जेको अवलोकन गर्दै फोटो खिच्दैछौँ।
यतापट्टि आऊ, अलिकति यता आऊ। होला, बस त्यहीँ त्यहीँ।
कस्तो लाग्दैछ त?
रमाइलो
रमाइलो छ।
के चाहिँ म
रमाइलो।
यस्तो मन परिरहेछ।
कति रमाइलो रमाइलो।
आज रश्मिले बिरयानी लिएर आएर सरप्राइज दिएर झन् रमाइलो भयो।
बिरयानी
झन् रमाइलो है।
आज के को दिन हो त्यो चाहिँ हामीलाई थाहा छैन।
मम्मीलाई मात्र थाहा भएको दिन हो आज,
आज एकादशी व्रतको दिन, व्रतको दिन आज, त्यो चाहिँ मलाई मात्रै थाहा भयो।
त्यो चाहिँ मम्मीलाई मात्रै हो।
मम्मीले चाहिँ बिरयानी खान पाउनु भएन होइन?
म त कहाँ खान्छु त व्रत
चारजना त फेरि यस्तो प्रसाद जस्तो मात्रै हुन्थ्यो नि त।
नारायण पूजा बस्छ जस्तो हुन्थ्यो है।
ठिकै भयो अरे।
ठिकै भएर मैले नआएपछि। जर्मनामा ए माया म पनि आएको घुम्दा घुम्दा थकाइ लागिरहेको ल।
गाउनु गाउनु।
ओहो ल।
सेतो सेतो हे मायाको मेरो माटो चल आउँछ नहिँड यो बाटो।
हिँड्दा यो बाटो ल्याएर मन जाने है।
ल ल मम्मी अब अर्को गीत पनि ल भन्नु न एउटा, भन्नु न, रमाइलो त ल भन्नु त ल।
अर्को सौतिन म अब त्यति है। परिपट्टि ए माया घाम लाग्यो घमाइलो आइयो विदेश निर्कमला लगाइरहेछ रमाइलो। ल
होला गिन्दै गिन्दै।
भयो यति हो।
नाच्नु रश्मि ल अब एउटा अर्को पनि मम्मी एउटा
अर्को
के छोराले नि फर्काइदिन्छ अहिले आएपछि गीत।
मलाई जान्दिनँ त्यस्तो
आमा छोरा
आउँदैन दोहोरी।
फर्काउनु।
दोहोरी खेल्यो हुन्छ। ल
दोहोरी गाउनु ल।
म जान्दिनँ,
ओ ल, अब इन्टरटेन त अब पो हुने भएछ हामीलाई त।
ल ल मम्मी ल, एक अब एक लाइन अब।
म त सक्दिनँ, म गाइरहन्न, गीत चाहिँ नगाउने म त एउटा गाइदिए मात्रै हो।
यसो भने फेरि मम्मी यसो यहाँ अलिकति हिँडाउन ल्याएको टन्नै हिँडायो भने गाइदिनु न त।
ल अँ
त्यो भन्ने त्यो त हुँदैन, मान्छेले के भन्नु
केही नि भन्दैन नि, के भन्ने हो र, हाम्रो रमाइलो त हो नि।
नाइ।
ए भनिदिनु अलिअलि त्यो भन्नु।
अनि ल ठाउँ कसरी आएर भन्नु नि त त्यसो भए गीतबाट।
रमाइलो है ठाउँ यो गीतबाट भन्नुपर्ने।
गीतबाट
अहिले भनिहाल्यो नि गीतबाट रमाइलो भन्ने, फेरि भन्नुपर्ने, त्यही गीत दोहोऱ्याउने।
फेरि भन्नु पऱ्यो। त्यही गीत दोहोऱ्याउने हो नि, नयाँ बनाएर, नयाँ बनाएर।
ल म नि गाउँछु अनि
ए ल गाइसो छोराले गाऊ पहिला, आमाले त
ल ल दोहोरी आउँछ नि त ल।
मलाई त हजुर भाका थप्नु अनि।
जानेन, मलाई त भाकै आएन।
सेतो सेतो हे माया कमेरो माटो।
अँ तिमीलाई आउँदो रहेछ, मलाई आउँदैन त्यो सेतो सेतो कमेरो माटो।
म होइन, म त जुन्नी मिसाइदिन्छु मम्मी, यही आउँछ भन्ने छैन।
ए परेको अँ जम्मै जाने रहेछ भाइ मान्छेले त गीतको भाका त, मैले चाहिँ जान्थेन, नजाने
ल
सेतो सेतो हे माया अनि
कमेरो माटो।
कमेरो माटो
झल्को लाग्छ नहिँड यो बाटो।
तिमी चाहिँ यस्तो लाग्दैछ हे माया कविता पढेको।
मलाई त हे माया आउँदैन गाउनलाई।
ल
मैले एउटा गीत के कस्तो मिठो गीत भन्दा त्यसलाई गाउनु त तपाईँले सम्झिसक्नुभयो एउटा गीत।
ल गाइदिनु गाइदिनु एउटा गाइदिनु।
खै सम्झिहाल्नु भने
ए मम्मी सोच्दै हुनुहुन्छ अरे ल।
ल सोच्नु त सोच्नु, सोचेर गाइहाल्नु त एउटा गीत।
सम्झिया छैन
ल छोरा नाच्ने अनि आमा गाउने, छोरा नाच्ने। ल
ऊ त सम्ममा है फेरि ओह्रालो।
के भयो होला यिनीहरू।
ल ल ल मम्मी ल
ल एउटा
पछाडि हिँड्नु पऱ्यो क्या, म गीत गाउँदाखेरि कोही नै आइएन क्यामेरामा।
ए ल
अनि पछाडि मम्मीलाई अघि अघि हिँड्नु पऱ्यो नि, भएको छ भने मान्छे पछाडि। मम्मी गीत के छिटो,
भएको तितो तितो खै छिटै आएन अनि के भन्ने।
गीत छिटो छोराले गाउनु पऱ्यो त्यसो भए।
कुन भाकामा गाउनु त नि?
जुन गायो नि भयो, जसलाई जुन आउँछ त्यही गाउने।
त्यही गाउने होइन।
म चाहिँ गाइने काँटा।
भाकै आएन नि त मलाई। एउटा भाका भन त ल।
कस्तो यो भाग, आफूलाई जुन गीत गाउँदा जुन मिल्यो त्यो लय त्यही गाइदिए भइहाल्यो नि। मम्मीले नै सुरु गर्नु पऱ्यो। मम्मी
ए माया
जे माया गाए नि हुन्छ,
ल गाइदिनु गाइदिनु।
अनि
है सानो भने नि हुन्छ।
है सानो
रूपै राम्रो मोरीको ज्यान।
भेट गयो ए सानो राम र सीताको बल्ल पुग्यो यो मनले चिताको।
ओ आहा
ओ
भेट भयो हे माया मनले।
रामा र सीताको
सीताको बल्ल पुग्यो यो मनले चिताको।
बल्ल थाहा पाएँ मैले मेरो स्वर कहाँ गाएको जस्तो आउँछ भनेर त आमाको अलिअलि गाएको जस्तो रहेछ।
कुन भाका चाहिँ कुन हो?
भाका आएन र त, भाका आए पो भाका त बुहारीलाई आउँछ।
ल गाउ त तिमी
के के भनेर गाउने हो र?
भाका के?
भाका चाहिँ भाका हामीलाई आएन नि त होइन।
सेतो सेतो हे माया मेरो माटो चल्काउँछ नै यो बाटो।
भाका उसको चाहिँ भाका भने चाहिँ सेतो सेतो मार
त्यति मात्रै
अरू आउँदैन कि मलाई
त्यति हो।
सेतो हे माया कमेरो माटो।
यो।
उसले चाहिँ फेरि पोएट्री पढ्न उसको र उसको ल एकचोटि सँगसँगै गाउँ त।
ल गाउ त।
सेतो सेतो हे माया मेरो माटो चर्को आउँछ नै यो बाटो।
सेतो सेतो हे माया मेरो माटो यो बाटो।
एकैछिन ल सुरु।
आज हामी ए माया कहाँ गएर आएको, अब हामी ए माया घर जानलाई आएको।
लड्काएर भयो।
बिस्तारै हेरेर हिँड्नु है, भिरालो छ।
यता हेर हे माया तालको पानी, हामी पनि हे माया डुबुल्की मार्ने कि। मिल्यो नि त। ओ लायो
त्यो खोप किनार किनार नै हिँड्न मिल्ने रुट रहेछ क्या यो।
मिल्दैन जुन चाहिँ तल गएको छ नि त्यो सबै यस्तो भिड
मिल्दैन भिडियो बन्द।
के भएन भिडियो
अझै माथि लैजाउँ कि के लामो बनाऊँ कि के गरौँ?
कस्तो देख्छ मेरो फोटो खिच्नु। ल जानु।
करिब करिब 7 किलोमिटर हिँडेपछि फेरि हामी अहिले यो पार्क गरेको ठाउँमा आइपुगेका छौँ, स्टार्टिङ पोइन्टमा। बिहान म्युनिकबाट सुरु भएको हाम्रो यात्रा ट्राफिक र लामो ड्राइभ हुँदै आइप्जेसम्म आइपुग्यौँ। अनि यो ब्युटिफुल लेक पछिको हाइक, अनि फेरि अहिले हामी म्युनिकतर्फ जाँदैछौँ।
हाम्रै गाउँको डाँडा जस्तो छैन नि त यो, हेर्नु त। मान्छे सुत्ने ठाउँ रहेछ यता, त्यहीँ बसेर खाइरह।
सुताउने ठाउँ।
ठाउँ। केही छैन। तर ओभर सबै के अरे उतै ठाउँमा रहेछ।
आजलाई यति नै। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। फेरि अर्को भिडियो भ्लगसम्मको लागि अहिलेलाई बिदा माग्न चाहन्छु। धन्यवाद।